टक्क बाँधेर प्याक गरिसकेको छौँ है हलोलाई टक्क बाइकमा।
मम्मी, मम्मी, मम्मी।
बलियो भयो है तर
कानाकुरी।
हो। ल है साथीहरू, म चाहिँ अब टक्क आएर एकचोटि नै आलिहाल्थेँ नि, टक्क जान खान पाइहाल्यो।
कोदाली भुइँमा फालेर आज घुम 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 आइज घुम अन्त।
ल खाइ ल। हेलो साथीहरू, सबैलाई नमस्ते, झोरले गुड मर्निङ है। म चाहिँ एकदम आराम छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला आशा छ। तर मेरो खुट्टा चाहिँ है साथीहरू अलिकति सन्चो चाहिँ भइसकेको छ है ट्याक्क, तर सन्चो हुँदा नि अलि खाली खुट्टै हिँड्न चाहिँ सकेको छैन, अनि घोचिराखेको छ कि चप्पल लगाएर हिँड्नुपर्छ नि। यसपालि चाहिँ मैले काम गर्न सक्दैन कि जस्तो लाग्यो है गोरु लिएर। तर आज चाहिँ म आली हाल्न जाँदैछु साथीहरू। अनि तर बिहानै गोरु लिएर जान्छु आज चाहिँ दाइहरूको मेला, उहाँ दाइहरूको मेला जाँदैछु आज गोरु र म। अनि हेरौँ गोरु लिएर जाउँ, अनि जोत्न सक्यो भने जोत्ने, सकेन भने म आली हाल्ने हो साथीहरू। अनि बिहानैबाट गोरु चाहिँ अघाउनुपर्छ हामी चाहिँ दिनभरि गोरुलाई अघाएर टक्क अघाएर अनि बेलुका दिउँसो चाहिँ जोत्नुपर्छ। अनि दिनभरि चर्न पाउँदैन नि त, घाँस खान पाउँदैन नि त। आज बिहानै अहिले बिहानै दह्रो तरकारी म अघाएर लिएर जानुपर्छ टन्न भुँडी भएर। त्यसरी म चाहिँ अहिले घाँस खान जाँदैछु बिहानैबाट, हेर्दै गर्नु होला फर्स्टदेखि लास्टसम्म दिनभरि आज मेरो मेहनतको हेर्नु होला। ल यता चाहिँ बुढीले खाना पकाउँदैछन्, अब खाना पकाउँदैछन् बुढीले। त्यसो क्या बुढी चाहिँ खाना पकाउने, म चाहिँ घाँस खान जाने होइन।
कति मिलेको।
कति मिलेको। ए घाँस चिनु दिनुपर्छ। कता पछाडि
कति जान्छ?
यता अगाडिबाट।
ल है साथीहरू, हामी चाहिँ यो गोरुलाई ट्याक्क औषधि गर्न जाँदैछ। यो दाँत भन्दो रहेछ क्या यसलाई, ट्याक्कै हेर्नलाई त्यहाँदेखि कस्तो डर लाग्ने दाँत छ है।
डर लाग्दै डर लाग्ने
अनि यसलाई चाहिँ औषधि दल्न जाँदैछ। यसको पनि निस्क्यो, यसलाई चाहिँ दियो सानो भएन। अहिले चाहिँ नबजाउ छोरी, नबजाउ नबजाउ नबजाउ। हामी चाहिँ जम्मै फ्यामिली नै आएको छु है गोरुलाई उपचार गर्न है।
गोचर हुन्छ नि
अनि हिजो भेटनारीलाई बोलाएर अनि भेटनारीले मलाई यो के भन्छ
दबाई दिएको भन्नु न, सकिको त के भन्नु,
दबाई दिएको, दाँत नास अनि यो मलम दिएछ है।
सिउ पनि देखाइरहेछ।
त्यो स्प्रे पनि हो।
अनि यो चाहिँ एउटा सिउ हानेर गयो, अनि फेरि अर्को यसलाई हान्नु पर्ने छ। अनि हाम्रो परिवार चाहिँ सबैजना मिलेर ल त बान्यो उ गर्नुपर्छ क्या। यो फेरि दिइँदैन क्या, ओ ल औषधि गर्नु दिँदैन, यसलाई बाँधेर पोका पारेर गर्नुपर्छ।
औँलाले क्या बसेको त्यही बस है, त्यहीँ बस।
यता नभए छोरी
म त यहाँ बाबासँग बसेको। यहाँ त यहाँ पनि गोबरको रहेछ नि।
घाउ भएको छ नि, सबै घाउ भएको छ। ए कता हो? अट्दैन त।
यसलाई पनि सोध्नु भएन नि त है।
ओए पख्न तिमीहरूका लागि त भने कस्तो विधि भएको र बिचरा त। आयामा
अनि आइसले काट्ला।
किन बानेको? किन बानेको?
म दिएको देखाउन।
ओए हिँड्रे एकैछिन के पख।
ए
मासु फेरि कस्तो पुग्नु छैन मासु।
यहाँ पनि गोबरको बाबा। अनि चढ छ।
ल गोरुले मैले बाँधिसकेँ, तर आउला बिचरा।
त्यो औँला निकाल्ला।
ठुलो गाइदिनु पहिला, ठुलो गाइदिनु भनेको।
सुई त नानीलाई भनेको थियो के अरे, कहाँनिर हो? ए सुई हो हाल्ने,
यो हाल्नु
मलाई त हाल्ने होइन।
के गर्ने हुन्छ?
मम्मी मम्मी मम्मी
औषधि
अहिले अहिले अहिले
मम्मी
बलियो भयो है, तर
आमा खुरी
हो मलाई
गाह्रो होला
मलाई भ्याउनुलाई आज जोत्न जानु छ, फेरि आजै औषधि गर्नु पर्यो।
होइन, गरेको त हिजोबाटै भन न।
हो खै हो
त्यो उसले मलम पुयुत गर्न अनि त्यो हात दलिन्न, ए त्यति हातमा लाउँदै गर्दै गर्दा त झन् दुख्छ के।
छोडिदियो छोडिदियो।
त्यसको चाहिँ त्यति मात्रै हो, भएन हौ। त्यहाँ
ल आज परिवार नै आएर औषधि गरेँ गोरुलाई। अब फेरि जोत्न जान्छ, घर घाँस आउँछ, बुढी भात पनि पकाएर आएर ल ल हिँड अब घर जाने, फेरि म त घाँस खान्छ।
जाम जाम हिँड, आऊ आऊ आऊ
अँ यसलाई लगाइसकेको।
लगाएको होइन
अँ
आऊ छिटो।
बाबा बाबा।
ल हिँड हिँड, बन्द गएर हिँड्नु। ए ल साथी, गोरु चाहिँ दाइले लैसक्नु भयो अघि नै, दाइ र भाउजूले। अनि म चाहिँ यहाँ हलो र जुवा लाँदैछु यो बाइकमा। यो हलो र यो जुवा अनि यो कोदाली टोपी है, कसरी लाइन्छ मिल्छ भने हेर्नु होला। अहिले अब लोड गरेको चाहिँ अब साथीहरू कोही छैन, यहाँ म मात्र छ, भिडियो खिच्न मिल्दैन। अनि चढाइ भएपछि फेरि एकचोटि खिच्छु अनि पुगेपछि खिच्छु होला साथीहरू, हेर्दै गर्नु होला कसरी लान्छ है।
टक्क लगाएर अब बाइकमा सर कसरी लगाइन्छ। ल साथीहरू म चाहिँ अब टक्क बाँधेर प्याक गरिसकेको छौँ है हलोलाई। टक्क बाइकमा हलो झुन्डाएर अब जाँदैछु सुखौरा जोत्नको लागि। जोत्ने चाहिँ दाइले होला, मेरो खुट्टा मिलाएन साथीहरू हेर्नलाई। आज मेरो खुट्टा मिलेको छैन अलिक खासै। खाली खुट्टामा चाहिँ सकिन्छ, ए खाली खुट्टामा चप्पल लगाएर चाहिँ हिँड्न सकिन्छ, खाली खुट्टामा पनि सकिँदैन कि साथीहरू। त्यहाँ आज दाइले जोत्ने म चाहिँ आलिहाल्नुपर्छ टक्क लगाएर। ल गइहाल्नुपर्छ यहाँ कोदाली सोदाली बोकेर ट्याक्क लगाएर। ल है साथीहरू, हामी चाहिँ म चाहिँ अहिले ठ्याक्कै सुखौरा बेसी आइपुगेछौँ। बल्ल बल्ल ल्याइपुऱ्यायो, यसले घोचेरै यहाँनिर बस्ने ठाउँ नमिल्यो, यहाँ घोचेरै धेरै ग्याप नगरेर यहाँ घाउ नै बनाइसकेको छ, टुटुले उठाइदिएछ। ल ठिक छ। ल टक्क लगाएर दाइले चाहिँ ठुलो दाइले चाहिँ जोत्छौँ है। मेरो गोरु टक्क दाइले जोत्छ भने म चाहिँ ट्याक्क आलि हालिन्छ ड्याम कि ड्याम लगाएर। खुट्टा मिलाएन नि त साथीहरू मेरो जोत्ने हिल, अब हिलोमा पसेन भने चाहिँ आली लाउनु चाहिँ आफूले खुट्टाले मिलाई मिलाई गर्न पाइन्छ नि त। गोरुसँग त ए कता हुन्छ कता हुन्छ थाहा हुँदैन नि त। अनि मेरो खुट्टा अलिअलि काम गरेको छैन, अलिक भरोसा छ मेरो खुट्टा, त्यसैले म चाहिँ आली हाल्न जाँदैछु। दाइले चाहिँ चट्ट मेरो गोरु जोत्दैछौँ है। ल दाइ सुरु स्टार्टिङ। ल ठिक छ। ल दाइ चाहिँ यता जोत्दै ए जोत्छ भने हामी चाहिँ उतापट्टि फेरि अहिले हामी जाने रे, यता चाहिँ नानी भोलि हाल्छु भन्ने दाइले। दाइ ल म उता गएँ है, ओ छिटो आउनु होला, उता छिटो आउनु होला भनेको। टल्लाएर ल हामी चाहिँ अब यतातिर आलिहाल्नेछौँ है साथीहरू। यहाँ जोत्दै हुनुहुन्छ नि यहीँनिर आलिहाल्ने हामी चाहिँ। उता दाइ भएको चाहिँ उता गएर म साथीहरू, अनि त्यो गएर म चाहिँ भोलि हाल्ने यतै हाल्ने भनेर यतै चाहिँ लाग्यो हामी चाहिँ हाल्यो। ल ठिक छ बास। ल है साथीहरू म चाहिँ अब टक्क आएर एकचोटि नै आलिहाल्थेन, टक्क जान खान पाइहाल्यो।
कोदाली भुइँमा फालेर
हामी टर्र चट्ट परेको छ।
यहाँको सम्झ नकारेसी आएको सब 15मा कुमासी।
म चाहिँ भर्खरै साथीहरू काम गरेर आलिहालेर अब भिडियो खिच्ने कि काम गरौँ हुन्छ नि त। अनि त्यसैले अनि काम गर्दा गर्दै खिच्ने मान्छे भएन, अनि त्यसैले अहिले आराम गर्दाखेरि एकछिन यसो भ्लग स्लग गरिदिएको साथीहरू। यस्तै हो, अर्काको मेला आएपछि फेरि गर्नै पर्छ क्या, फेरि त्यसले ठग्यो के गर्यो भन्छ नि त। भिडियो मात्रै बनाउने, त्यसले भिडियो मात्रै बनाएको काम गरेन भन्छ नि त, त्यसैले अनि काम गर्ने बेलामा काम गर्ने, बस्ने बेलामा आराम गर्ने बेलामा एकछिन टक्क भिडियो गर्नुपर्छ साथीहरू। ल आउनु एकछिन बस्ने।
ल हेर्नु साथी, यो साउ भने यस्तो हुन्छ, कामदार भनेको यस्तो हुन्छ।
किन
भोलि पर्सि मेरो पनि पाला आउँछ नि।
म साउ होइन नि आज मेला आएको नि जेठो, म दाइहरूको मेला आएको नि आज।
ठ्याक्क भुइँ चुली लाग्यो।
ल मेबुढी सुल्छ नि ल कुरा काम नि यिला बाक्से खाता गेल क्या तिन ला।
काले घुम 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 आज घुम आज घुम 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 काले काले
ल हेर्नु साथीहरू गढेको कसरी लास्टै गढ्छ क्या यहाँ चाहिँ।
काले
ल हेर्नु साथी बुढी छोको
हिँड्न
यस्तो त छ खेत अनि।
काले काले ओ काले आज घुम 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 यता यता घुम काले। आज घुम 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 आज घुम अन्त
ल अहिले चाहिँ दुई हाल भयो साथीहरू। यहाँ जेठो गोरु, त्यहाँ मेरो गोरु, अनि मेरो गोरु चाहिँ यहाँ दाइले टक्क जोत्दै हुनुहुन्छ।
दाजु
म चाहिँ अहिले ड्याम कि ड्याम लगाएको यहाँनिर।
गेम कि गेम लगाएको अलिक दिनभरि दुईटा लगाएन।
यही हो साथी
डेम कि डेम दुईटा।
ड्याम कि ड्याम दुइटा।
ल
ल खाजा चाहिँ बवाल छ ल हाम्रो खाजा।
धानबारीमा काम गर्ने, फापरको खाजा रोटी खाजा खाने, ज्यान गर्नु झिल्ला मार्ने।
ल तरकारी
चप्पल नि काका के
ठिक
चप्पल यसो
सबै जिठो ल यो छ ढोकर उनी
लेकिन लेकिन म लजी
दिनभरि जिउसँग ए हत्तामा बिस्तारै बिस्तारै निम्जेल भयो जैसेले बिस्तारै बिस्तारै निम्जेल क्या
लगान्छ। ल
थोरै नि चाहिँ मिल के जान्छ।
तिनवटा छ।
ल वैया ल ज्या है ल ल खाइ ल।
ल
दुई चोरवटा।
कोदोको रोटी
फापर
कोदोको होइन, फापरको।
फापरको यो
फापरको लापेस र इजा के छैन दुःख पामे बाबा छ्या
कहाँ के भन
अन्त नि अब आचिर इमान हाने के अरे अब
दाजु ठोर्ला नुक्री नगर्नु बाइक नुक्री कहाँ छिन् जता
माले गान्छ भन्नुले गान्छ।
भन्नुले ल
अँ नु के बिस्तारै जान र भ्याले खान छिनी गयो कि ब्याचपछि अब बिस्तारै अलिको म अलि काम जाले के अरे।
दाजु को केटारी आज चाहिँ के गर्ने हो, ठिच्ने हो? ए आऊ जामा गाडी हिम के निकाल्छ त्यो गोर्थोल गोर्थोल छन् के नि हावा के के ठाला बल्ल।
ल हेर्नु होला साथी, टक्क बेलौतीको रुखमा झोलाहरू अड्काएर म चाहिँ उहाँ माथिबाट एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा घर छन्, सानो पाँचवटा घर छवटा घर भनौँ न, छ सातवटा भ्याइयो है साथीहरू छन् खाजा खाएर भ्याइसी। र अझै फेरि एक दुईवटा त गर्ने बाँकी छ अझै। अलि हाल्दै हुनुहुन्छ, तल्लो घरबाट माथिल्लो घरमा आलिहाल्दै हुनुहुन्छ। यता चाहिँ जोत्दै हुनुहुन्छ ठुलो दाइले मेरो गोरु, अनि यता चाहिँ जेठो हुनुहुन्छ। यता मजा मजा कि साथीहरू, यता फेरि हाम्रो बिमला भान्जीको बाबाहरू हुनुहुन्छ फेरि। हिजो आज लास्टै मजा मजा साथीहरू कामको। अब बर्खा लाग्यो नि त साथीहरू, अब रोपाइँ अब 30 गतेबाट त ननस्टप रोपाइँ छ साथीहरू। तर म चाहिँ रोपाइँमा जान सकिँदैन, मेरो खुट्टाको प्रब्लम छ नि त। अनि आली हाल्ने बाक्से बन्न चाहिँ सकिन्छ, तर गोरु चलाउन चाहिँ म यसपालि सक्दिनँ कि जस्तो लाग्छ। पछि हेरौँ अझै के हुन्छ, अझै सक्छ जस्तो लाग्छ कि गोरु लिएर हिँड्छ, सक्दैन जस्तो लाग्यो भने चाहिँ अब आली हालेर हिँड्ने। यसपालि मिल्छ पैसा कमाउँदैन कि जस्तो लागिसक्यो रोपाइँमा हिँड्नेलाई। ल बेलौतीको दानाहरू हेर्न होला साथीहरू खेतमै। ल साथी, हामी चाहिँ अहिले भाउजूहरूको मेला आएको, ट्याक्कै भ्याइयो कि 5 बजे नै, 5 बजे ठ्याक्कै बिदाबारी भयो। अनि मेरो गोरु चाहिँ दाइले लिएर जानुभयो, अनि म चाहिँ बाइकमा जाने हो। मेरो खुट्टा मिल्दैन नि त, त्यही भएर जोड्ने भनेर दाइले लिएर आउनुभएको थियो। अनि म चाहिँ बाइक लिएर आएको थिएँ कि अलि हाल्नको लागि त बिस्तारै बिस्तारै मिल्छ नि त, अनि त्यसरी बाइकमा जानु लाग्यो। अनि ल न भोजि जान्छु। ओ पैसा नुइरहने, ल गयो हामी त, ल हिँडेँ हामी त। ल फर्स्टदेखि लास्टसम्म हेरिदिनु होला गाउँले भ्लग, के कस्तो लाग्छ है कमेन्टमा भनिदिनु होला। अब किसानीको चाहिँ बर्खाको मच्चा मच धान रोप्नको लागि तयारी हुँदैछ, सधैँ किसानको भ्लगहरू आउँछ साथीहरू, हेर्दै गर्नु होला।
ल है साथी, अघि चाहिँ अब बिहान चाहिँ हलो बोकेर आएको थियो भने अहिले चाहिँ कोदालो, झोला, यता छत्री भाउजूको, अनि यो एउटा छत्री हो मेरो, अरू सामानहरू झोलाहरू यताउति छन् सबै गराङ गुरुङ बोकेर ट्याक्क। अनि फोहोर लास्टै फोहोर भयो, टक्क खोलामा एकचोटि पौडी खेलेर जानुपर्छ साथीहरू। आमा घडी पनि लास्टै फोहोर भएपछि हेर्नु है। ल साथी, आजलाई चाहिँ बाई बाई, अब अर्को भिडियोमा भेटौँला।